आजको राशिफल।
यहाँलाई फेरि पनि स्वागत छ। हामी राशिफल अनि अन्य विशेष जानकारी लिएर उपस्थित भएका छौँ। अब हामी राशिफललाई केही विशेष मोड दिने प्रयासमा छौँ। आगामी दिनमा तपाईँले त्यो कुरा सुन्न पाउनुहुनेछ र हरेक बारमा के काम गर्दा राम्रो, के काम नगर्दा राम्रो, हरेक नक्षत्रमा के काम गर्नु राम्रो, के काम नगर्नु राम्रो, हरेक तिथिमा के काम गर्नु राम्रो, के काम नगर्नु राम्रो, यो बताइएको हुन्छ। यस्तै योग हुन्छ, करण हुन्छ, यी सबैमा यस्ता कुराहरू हुन्छन्। यी चिजलाई हामी समग्रतामा जोडेर आज के गर्दा राम्रो, के नगर्दा राम्रो, यस्ता किसिमका कुराहरू जोड्नेछौँ। जस्तो मङ्गलबारको दिनमा नयाँ कपडा लगाइयो भने आगलागी हुन सक्ने सम्भावना रहन्छ, यसरी बताइएको छ नि। सोम खेती बुध घर, यसरी बताइन्छ। सोमबार खेतीको काम गर्ने, बुधबार घरसँग सम्बन्धित काम गर्ने, यसरी बताइएको हुन्छ नि। यस किसिमका कुराहरूलाई हामी आधिकारिक रूपमा जोड्ने जमर्को गर्दैछौँ। यसको काम भइरहेको छ। तपाईँलाई आगामी दिनमा ती कुराहरू सुन्न पाउनुहुनेछ। यो कुराकानी जोड्छौँ। आज पनि अब हामी आजको राशिफलसँग सन्दर्भ जोडेर कुराकानीलाई अगाडि बढाउँछौँ। अबको खण्ड आजको राशिफल अनि अन्य जानकारीहरू। यो राशिफल मिति विक्रमसम्म 2075 साल कार्तिक महिनाको 29 गते बिहिबारको लागि हामी पञ्चाङ्गबाट सुरुवात गर्दैछौँ। 29 गते बिहिबार, त्यस्तै इस्वी सन् 2018 नोभेम्बर महिनाको 15 तारिक परेको छ। शकसंवत् 1940, विरोधकृत नाम संवत्सर, दक्षिणायन, शरद ऋतु, नेपाल संवत् 1139, कछलाथ्व। कार्तिक शुक्ल पक्षको अष्टमी तिथि परेको छ भने नक्षत्रमा श्रवण नक्षत्र, योगमा वृद्धि योग परेको छ भने करणमा भद्राकरण परेको छ। यो चाहिँ बेलुका 6:11 रहन्छ। यो समयमा ठुल्ठुला काम, नयाँ काम, विशेष काम भद्राको समयमा नगर्नु भनेर बताइएको हुन्छ। सँगसँगै आनन्दादि योगमा ध्वज योग परेको छ भने चन्द्रमा मकर राशिमा रहँदाखेरि दक्षिण अनि पूर्व दिशाको यात्रामा निस्कदा राम्रो हुन्छ, यसरी बताइएको हुन्छ। चन्द्रमाको सम्मुख अनि दाहिना बनाएर यात्रामा निस्कदा राम्रो हुन्छ। सँगसँगै तपाईँ यदि घरबाट निस्केर केही बेर दक्षिण अनि पूर्वपट्टि जानुभयो, त्यहाँ चराचुरुङ्गी छन्, चराचुरुङ्गीलाई खानेकुरा खान दिनुभयो, केटाकेटीहरू हुनुहुन्छ, केटाकेटीलाई वा माग्ने मान्छेलाई केही खानेकुरा खान दिएर अनि यात्रामा जानुभयो भने तपाईँको यात्रा सफल रहनेछ। यो कुराकानी रहेको छ। अनि सँगसँगै तपाईँले बोट बिरुवामा पानी लगाउनुभयो अनि यात्रामा जानुभयो भने तपाईँको यात्रा सफल रहनेछ। हाम्रो तर्फबाट पनि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। तपाईँको यात्रा सफल बनोस्, राम्रो बनोस्, फलोस् फुलोस्, प्रगति उन्नति गर्न सक्नुहोस्, यही शुभकामना छ। सँगसँगै अष्टमी व्रत परेको छ। मुख अष्टमी, गोप अष्टमी, गोरखकाली पूजा, धनिष्ठा पञ्चक सुरु हुँदैछ रातिको 9:13। यो चाहिँ पञ्चकमा मृत्यु भएका खण्डमा मृत्यु दोष हो यो। र पञ्चदाह पद्धति, संस्कार पद्धतिमा, यो दाह संस्कार पद्धतिमा केही विशेष गर्नुपर्ने हुन्छ। यदि 9:13 पछाडि तपाईँका घर परिवार, इष्टमित्र, नातागोता कहीँ कतै कोही बित्नुभयो भने यो पञ्चक पर्दैछ है भनेर सम्झाइदिने, बुझाइदिने काम गरिदिनु भयो भने राम्रो हुन्छ। त्यो बुझाइदिनु भयो भने पण्डितजीहरूले आफ्नो हिसाबले राम्रो ढङ्गमा यो पञ्चकको दोष शान्ति गर्ने प्रक्रिया गर्नुहुन्छ। दाह संस्कारका क्रममा यो कुराकानी रहेको छ। यस्तोमा मृत्युवरण हुँदाखेरि चाहिँ घरका, परिवारका, नजिकका नातागोताका पशुपक्षी भए पनि 5 जना बितेर जान्छन्, मरेर जान्छन् भन्ने यो भनाइरहेको छ। यसका लागि तपाईँले सम्झाइदिनु भयो भने राम्रो हुन्छ। आज राति 9:13 पछाडि मृत्यु भएका खण्डमा मात्र, त्योभन्दा अगाडि हो भने पञ्चक पर्दैन। यो कुराकानी राख्यौँ। अब जोड्दैछौँ राशिफल।
मेष राशि,
मेष राशिका लागि जीवनसाथीलाई पीडा हुने ग्रहयोग छ। स्वास्थ्यमा बाधा र रोगको पहिचान हुन कठिन हुने समस्या देखिन सक्छ। दाजुभाइ तथा दिदीबहिनीमा केही असमझदारी बढ्ने सम्भावना छ। समाजले बहिष्कार गरेका वा खराब आचरण भएकाहरूसँग नजिकिनु पर्दा केही खराबी हुन सक्छ। यो कुरा विचार गर्नुहोला।
वृष राशि,
वृष राशिका लागि भने लामो समयदेखि रोकिएका काम सम्पादन गर्ने समय छ। नयाँ उद्योग वा विशेष काम सुरु गर्ने मौका छ भने राजनीतिक पहुँच बढ्नेछ। कुनै नयाँ काम प्रारम्भ हुन सक्छ।
मिथुन राशि,
मिथुन राशिका लागि भने पठन पाठनमा राम्रो उन्नति हुनेछ। सन्तान वा अनुयायीले राम्रो प्रसन्नता दिलाउनेछन्। टाढाको यात्राको सम्भावना पनि रहेको छ। विभिन्न अवसरले पनि पछ्याउनेछन्। मुद्दा मामिला वा काममा विविध झमेलाहरू पनि आइलाग्न सक्छन् भनेर बताएको छ। यो कुरा विचार गर्नुहोला।
कर्कट राशि,
कर्कट राशिका लागि भने घर खर्च बढ्नुका साथै व्यापारमा केही मन्दी आउने देखिन्छ। घरेलु समस्याले महत्त्वपूर्ण काममा बाधा पुग्न सक्छ भनेर बताएको छ भने घर जग्गा वा स्थायी सम्पत्तिमा विवाद आउन सक्छ अरे।
सिंह राशि,
सिंह राशिका लागि भने आर्थिक समस्या समाधान हुनेछ। पारिवारिक सम्बन्ध अलिक कमजोर बन्न सक्छ। आफन्तबाट टाढिनुपर्ने समय छ। घर खर्च बढ्नुका साथै व्यापारमा मन्दी आउने देखिन्छ। लामो समयदेखि रोकिएका काम भने सम्पादन गर्न सकिनेछ।
कन्या राशि,
कन्या राशिका लागि भने स्वास्थ्य सबल बन्ने छ भने विभिन्न अवसरले पछ्याउनेछ। मुद्दा मामिला तथा कामकाजमा विविध झमेलाहरूबाट मुक्त भइनेछ। प्रयत्न गर्दा अप्ठ्यारा कामहरू पनि सजिलै सम्पादन हुनेछन्। पराक्रम बढ्नेछ भने प्रशस्त धनलाभ पनि हुन सक्छ। बेलुकी पख।
तुला राशि,
तुला राशिका लागि भने आज रोकिएका काम बन्ने र नयाँ कामहरू सुरु हुने समय रहेको छ। यस अर्थमा प्रयासलाई जारी राख्नुहोला। व्यापारमा पनि फाइदा हुनेछ। दिन सामान्य नै छ। बहुमूल्य रत्न संग्रह गरिएला। सामाजिक प्रतिष्ठा पाइनेछ। शत्रु परास्त हुनेछन्। प्रेम र मित्रताको बन्धन पनि कसिने सम्भावना छ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि भने मेहनतले जीवनशैलीमा परिवर्तन ल्याउनेछ। परिवारजनमा केही असमझदारी बढ्न सक्छ। सावधान हुनुहोला। राजनीतिक पहुँच बढ्नेछ, तर पनि भूमिगत स्थायी सम्पत्तिको विषयमा भने केही विवाद उत्पन्न हुन्छ कि भन्ने संकेत गर्दैछ। सावधान रहनुहोला।
धनु राशि,
धनुराशिका लागि भने काममा आफन्तको सहयोग जुट्न सक्छ। ढाड वा जोड्नीको समस्याले सताउन सक्छ। आम्दानी बढ्नाले उत्साह थपिनेछ। आफ्नै कमजोरीले हातमा आएको अवसर गुम्न सक्छ। खराब व्यक्तित्वसँगको सङ्गतले मान सम्मानमा चोट पुग्ने सम्भावना छ।
मकर राशि,
मकर राशिका लागि भने सुखद समाचारले काममा उत्साह जगाउनेछ। प्रतिस्पर्धीहरूलाई पछि पार्न सकिनेछ भने आत्मीय जनसँग भेटघाट हुनेछ। व्यवसाय र उद्योग धन्दामा राम्रो फाइदा मिल्नेछ। पढाइ लेखाइमा, सङ्गीत कलामा बढ्नुका साथै प्रतिभाको उचित कदर हुनेछ।
कुम्भ राशि,
कुम्भ राशिका लागि भने प्रेम र मित्रताको बन्धन कसिने समय छ। व्यापार व्यवसायमा राम्रै फाइदा हुनेछ। इष्टमित्र वा बन्धुबान्धव बीचको सहयोग प्राप्त हुनेछ। भूमिबाट प्रशस्त फाइदा मिल्नेछ। साथीभाइ र बन्धुबान्धव बीचको सहयोग जुट्नाले अप्ठ्यारा काम पनि सजिलै सम्पादन हुनेछन्।
मीन राशि।
अन्तिममा मीन राशिका लागि भने पतिपत्नीबीच असमझदारी बढ्ने सम्भावना छ। शिर तथा पेटको समस्याले सताउन सक्छ। चिताएको काममा ढिला सुस्ती हुनेछ। अस्वस्थताले राजनीतिक तथा सामाजिक प्रभाव कमजोर बन्ने देखिन्छ। आमाको स्वास्थ्य स्थिति कमजोर बन्नाले त्यसप्रति चिन्ता बढ्न सक्छ। यो कुरा विचार गर्नुहोला। यो रह्यो राशिफल। अब हामी सुरुवात गर्दैछौँ 29 गतेका लागि विशेष काम गर्ने राम्रो अनि केही नराम्रो समय। सामान्यतया आज भद्रा छ, तर पनि आज गर्नै पर्ने केही सानातिना कामहरू छन् भने बिहान 11:27 देखि 12:27 भित्रमा गर्नुभयो भने केही हदसम्म राम्रो। सामान्यतया भद्राको दिनमा ठूला काम, विशेष काम, नयाँ काम नगर्नु नै राम्रो हुन्छ। सँगसँगै अर्को राहु काल, सावधान रहनुपर्ने समय, विशेष सावधान रहनुपर्ने समय, खप्टिएको नराम्रो समय भद्रा अनि राहुकाल भएको चाहिँ दिउँसो 1:07 देखि 2:47 सम्म यो विशेष सावधान रहनुहोला। दुर्घटनाहरू हुन सक्छ, यो कुरा विचार गर्नुहोला। अनि सँगसँगै यो समयमा विशेष सावधानी अपनाउनलाई तपाईँले नयाँ काम, ठुला काम, मुद्दा मामिला हुन सक्छन्, व्यापार व्यवसायमा पनि घाटा हुन सक्छ, चोरी हुन सक्छ, हराउन सक्छ, यस्तो किसिमको कुरा रहेको छ। यो कुरालाई विचार गर्नुहोला। सँगसँगै 29 गतेका लागि मुङ, तिल यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुरा खाएर यात्रामा जानुभयो भने राम्रो हुन्छ भने सँगसँगै 29 गतेका लागि साइज जुरेका कामहरूमा चाहिँ विद्या, नयाँ लुगा लगाउन, वाणिज्य व्यापार सुरु गर्न, धार्मिक कार्य गर्न, यात्रा आरम्भ गर्न, औषधि निर्माण गर्न, गहना लगाउने, लामो समयसम्म रहिरहने स्थिर कर्म गर्न, घर बनाउने, बिउ छर्ने, बोट बिरुवाको काम गर्ने, पितृसँग सम्बन्धित काम गर्ने राम्रो जुरेको छ। यो रह्यो राशिफल अनि अन्य जानकारी। हामीलाई तपाईँ सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्दैछ? तपाईँको सुझाव, प्रतिक्रियाका आधारमा हामी आगामी दिनका कार्यक्रमहरू निर्धारण गर्दै अगाडि बढ्नेछौँ। हामीलाई सुझाव प्रतिक्रिया पठाउन सक्नुहुन्छ अनि सँगसँगै हामीसँग तपाईँले आफ्नो आफन्तको चिना कुण्डली हेराउन पनि सक्नुहुन्छ। हामीलाई सम्पर्क गर्नका लागि हामी काठमाडौँको बुढा नीलकण्ठ जाने बाटो जगन्नाथ मन्दिरको शरणमा छौँ। टेलिफोन गरेर समय मिलाएर आउन सक्नुहुन्छ वा टेलिफोनबाटै पनि आफ्नो वा आफन्तको जिज्ञासा चिना कुण्डली हेराउन सक्नुहुन्छ। हाम्रो मोबाइल नम्बर 9841405073 यही नम्बर हो। यही नम्बरमा तपाईँले गुगलमा सर्च गर्नुभयो भने हाम्रो युट्युब पनि भेट्न सक्नुहुन्छ। युट्युबमा धेरै जानकारीहरू राख्ने गरेका छौँ र सँगसँगै तपाईँले यही नम्बरबाट विदेशबाट भाइबरमा पालो लिन पनि सक्नुहुन्छ। हामी तपाईँका कुराहरू पालै पालो सुन्छौँ र पालै पालो तपाईँका जिज्ञासाका समाधान दिँदै दिँदै अगाडि बढ्नेछौँ। यो कुरा रहेको छ। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। प्रविधिमा साथ दिनुभयो विभोर अधिकारीज्यूले, रोशन थापाज्यूले, सुनेर साथ दिनुभयो तपाईँले। म तुलसी भारद्वाज निरौला बिदा माग्छु। तपाईँको दिन शुभ रहोस्। नमस्कार, शुभ दिन, जय होस्।